भन्दा पनि बढी भइसकेको थियो, पानी आएको थिएन। र मैले पटक पटक चाहिँ गएर एकदमै नम्र स्वभावले होइन, एकदमै मम्मी यो पानी छोडिदिनु पर्यो, हजुरले चाहिँ यस्तो गर्नु भएन, यो पानी त हामीलाई साह्रै समय अब यहाँबाट कलेजबाट गइसकेपछि 6 बजे
गर्ने व्यवहार कहिलेसम्म यस्तो हुन्छ हामीलाई? किन हामी मान्छे होइनौँ? मेरो रगत काटेर हेर्नुहोस्, तपाईँहरूको भन्दा के फरक आउँछ? पक्कै पनि आउँदैन। तर व्यवहार भने किन फरक हुन्छ? हामीले उब्जाएका, हामीले विकसित गरेका हरेक सामानहरू, हरेक कुराहरू हुने, बिक्ने, राम्रो लाग्ने, तर हामी मान्छे चाहिँ नहुने। कुनै मान्छे बिरामी भयो भने हाम्रो रगत मिल्ने, तर हामीले गरेको काम, हाम्रो व्यवहारमा हामी मान्छे मन नपर्ने। किन यो किन भइरहेको छ यो समाजमा, यो देशमा किन भइरहेको छ यस्तो? भन्छौँ हाम्रो देश धेरै शिक्षित भइसक्यो, कहाँबाट शिक्षित, के छ प्रमाण शिक्षित भएको? कसरी भयो शिक्षित? मान्छेले मान्छेलाई गर्ने एउटा व्यवहार छैन भने कसरी शिक्षित भयो?
कसरी हामी पढ्ने, हामी एउटा स्टुडेन्ट मान्छेलाई चाहिँ असह्य पीडा भएको छ, यसलाई चाहिँ कृपया सामान्य र एउटा एकदमै यसलाई चाहिँ सानो तरिकाले नलगिदिनु होला, यो एकदमै गहिरिएर यो चाहिँ उहाँहरूले अहिले चाहिँ एकदमै हामी चाहिँ यस्तो गरे होइन भन्ने तरिकाले गर्नुहुन्छ, तर उहाँहरूले जुन घटना क्रम हामीले त्यतिखेर नै केस पनि गर्न सक्थ्यौँ होला, त्यतिखेर हामीले उहाँलाई फेस टु फेस नै भनेको छ कि तपाईँहरूले यस्तो गर्नु हुँदैन, यो चाहिँ हामी सजग हुनुपर्छ, तपाईँले यो कुरालाई सच्याउनुपर्छ भन्दा भन्दै पनि जुन किसिमको अहिले
तिम्रो मुटुमा म मात्र छु, मानु कसरी, म मानु कसरी। Hello, this is Miss Sunita Thegim and you're watching Falelung TV. Please don't forget to like, comment, share and subscribe. Thank you.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सोध्नुभयो र त्यसपछि को श्रृङ्खलाबद्ध तरिकाले यो छुवाछुतको घटना एकदमै उहाँहरूले जानाजान, अब उहाँहरूलाई नजानेर गर्नुभयो, एउटा गाउँघरको मान्छे हो, एउटा बुझ्नुहुन्न भनेर त हामी भन्न सक्दैनौँ, एकदम जानाजान तरिकाले सुनियोजित तरिकाले र जसरी पनि हामीले चाहिँ यो छुवाछुत घटनालाई चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने तरिकाले जुन हामीले सम्झाउँदा सम्झाउँदै पनि तपाईँहरूले यस्तो गर्नुहुन्न होइन, तपाईँहरूले चाहिँ यो समयमै यो कुरालाई हामीले चाहिँ मेटाउनुपर्छ भन्दा भन्दै जुन किसिमले उहाँले चाहिँ श्रृङ्खलाबद्ध तरिकाले गरिराख्नु भएको छ, योबाट हामी एकदमै दुखित पनि भएका छौँ। र आज यो दुःख चाहिँ यो रिपोर्टर्स क्लबबाट भन्न गइरहेको छु। र हामी रुम सरेको 13 गतेको साँझ चाहिँ उहाँको छोरी आउनुभयो र हाम्रो नाम देखि लिएर डिटेल उहाँसँग कुराकानी भइसकेपछि उहाँले त्यसपछिको यो घटना भएको छ। र 13 गते त्यसरी सोधियो र 14 गते मलाई उहाँ श्रीकृष्ण बिडारीज्यूले बोलाउनु भयो र अनि 15 गते चाहिँ फेरि उहाँले चाहिँ हामीले यस्तो घटनाहरू तपाईँले गर्नु हुँदैन, यो जाति विभेद छुवाछुत जस्तो घटना हामी अब सहँदैनौँ बुवा होइन भनेर हामीले उहाँलाई त्यो भन्दा भन्दै पनि उहाँहरूले चाहिँ तपाईँहरू चाहिँ यस्तो जातको हुनुहुँदो रहेछ, अनि तपाईँहरू चाहिँ निस्केर जानुपर्छ, ओल्तिर पल्तिरकोलाई पनि असही हुन्छ र अनि यो हामी चाहिँ तपाईँहरूलाई अब यो जात थाहा पाइसकेपछि यो घरमा चाहिँ बस्नुहुन्न भन्ने तरिकाले जुन एउटा वातावरण सिर्जना गर्नुभयो। र त्यसपछि हामीले चाहिँ दिदी चाहिँ ह्युमन राइटको प्रोग्राममा आइसकेपछि ह्युमन राइट्सको केही व्यक्तिले फोन गरिसकेपछि उहाँहरू एकछिनको लागि सम्झे जस्तो हुनुभएको रहेछ र उहाँले चाहिँ हुन्छ तपाईँहरू चाहिँ बस्नुहोस् होइन, अब हामीले चाहिँ यो कुरा ठिकै छ भन्ने हिसाबले जुन किसिमले उहाँहरूले गर्नुभयो र त्यो चाहिँ उहाँहरूले मुखले मात्र भन्नुभयो तर व्यवहारमा चाहिँ त्यो देखाउनु भएन। उहाँहरूले चाहिँ फेरि पनि पानीको समस्यामा पानी हुँदा हुँदै पनि होइन हामीले चाहिँ त्यो ओल्तिर पल्तिरको रुममा चाहिँ पानी छ, तर हाम्रो रुममा चाहिँ उहाँहरूले जानाजान पानी नछाडिदिने र हामी कति दिन त भोगै पनि बस्यौँ। अनि अति भइसकेपछि मैले गएर पानी छोडिदिनुपर्छ मम्मी भनेर भनिसकेपछि उहाँहरूले त्यही कुरालाई लिएर ल यस्तो बोल्ने, तपाईँहरूलाई जहाँ सुविधा हुन्छ त्यहीँ जानुहोस्, ठिक छ। उहाँहरूले त्यो भन्ने कुरा त उहाँहरूको राइटको कुरा हो, तर जुन किसिमले उहाँहरूले त्यो जातलाई घुमाइ फिराइ गरेर जुन किसिमले एउटा जातीय र अमानवीय व्यवहार जुन गर्नुभएको छ त्यसले चाहिँ हामी धेरै नै दुखी भएको छौँ।
र हामी जस्तो एउटा स्टुडेन्ट मान्छे, विद्यार्थी मान्छे जुन भविष्य बनाउनुको लागि काठमाडौँमा आएका हुन्छौँ र जातकै आधारले थर सोध्ने अनि त्यसपछि थर सोधिसकेपछि विभेद गर्ने र एउटा यो व्यवहारले चाहिँ हामी धेरै दुखित भएका छौँ। र अबको हामी चाहिँ यस्तो चेतनशील, अलिकति बोल्न सक्ने, अलिकति अहिलेको अवस्था चाहिँ बुझ्न सक्ने मान्छेहरूमा त यो किसिमको हामीले चाहिँ पीडा खेपिरहेका छौँ भने झन् दूर दराजको होइन, झन् गाउँघरमा त कस्तो अवस्था होला भनेर हामी यहाँबाट सहजै अनुमान गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि बिचमा चाहिँ उहाँहरूले जुन किसिमको व्यवहार सुधार गर्नु भएको छैन, जुन एउटा जति सम्झाउँदा पनि, जति उहाँहरूले बुझाउँदा पनि जानाजान जो किसिमले उहाँहरूले यो जातीय विभेद एकदमै गर्नु भएको छ, योबाट चाहिँ हामी धेरै नै दुखी छौँ। र यो प्रकारको जातीय विभेद, यो अमानवीय व्यवहार चाहिँ अब हामी सहन सक्दैनौँ। अब हामी चाहिँ योबाट चाहिँ यसरी पीडित भएर हामी कति दिन हामी चाहिँ बोलिराख्ने होइन, यो अवस्थालाई चाहिँ यहाँहरूले पनि एउटा अहिले चाहिँ सुन्दाखेरि ओहो यस्तो पनि हुँदो रहेछ र यो जातीय विभेद पनि हुँदो रहेछ र भन्ने तर चाहिँ हाम्रो सोचमा चाहिँ कति पनि परिवर्तन नभएको रहेछ भन्ने त हामीले यो थाहा पाइसक्यौँ। उहाँहरूले त्यस्तो व्यवहार गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँ श्रीकृष्ण बिडारी लगायत उहाँहरूको आफन्त अनि वरिपरि बस्ने जुन भाडावालाहरू अरू पनि हुनुहुन्छ, उहाँहरू पनि एक किसिमले मिलेर जुन किसिमले पानीमा पनि त्यस्तै समस्या गर्ने होइन, हरेक कुरामा चाहिँ उहाँहरूले चाहिँ जुन अमानवीय व्यवहार गर्नुभएको छ, योबाट हामी धेरै दुखित छौँ। र यो ठुलै एकदम हामीलाई चाहिँ अन्याय भएको छ। योभन्दा ठुलो अन्याय त केही पनि हुन सक्दैन। जुन किसिमले हामी रुममा बस्ने सर्ने कुरा त त्यो फरक कुरा रह्यो, तर जुन जातको कारणले उहाँहरूले हामीलाई चाहिँ रुम सर्नको लागि यस्तो काठमाडौँ जस्तो सहर, यहाँनिरै सर्वोच्च अदालत छ, यहाँनिरै एकदम अब सबै कुराहरू यो देशकै एउटा मुटु राजधानीमा चाहिँ यो किसिमको व्यवहार हामीले खेप्यौँ भन्नु पनि हाम्रो लागि एकदमै धेरै ठुलो दुःखदको कुरा रहेको छ। त्यो भएको कारण यो कुरामा सबै अहिलेको सरकार, पत्रकार महोदयहरू पनि होइन, सबै यो किसिमको एउटा जुन हामी चाहिँ एक किसिमले परिवर्तन भयो कि भन्ने जुन आभास गर्नु पर्थ्यो त्यो चाहिँ पटक्कै भएको छैन। जुन मानसपटलमा अझै पनि यस्ता छुवाछुत जस्ता जघन्य अमानवीय र अब भन्दाखेरि उहाँहरू गर्नेलाई त सामान्य लाग्छ होइन, औ तपाईँहरू त यस्तो जातको भनेर उहाँलाई, तर हाम्रो मनमा कति किसिमको त्यो हामीले कसरी त्यसलाई सहने होइन, उहाँहरूले त्यो जातीयको रूपमा ठ्याक्क तपाईँहरू त यो कारणले गर्दाखेरि निस्किनुपर्छ भनेपछि हाम्रो मानसिक अवस्थामा कस्तो किसिमको प्रभाव परिरहेको होला भन्ने त उहाँहरूले सोच्नु नै भएको छैन। त्यो भएको कारणले यो अवस्थालाई, यो जातीय विभेद, छुवाछुत, अमानवीय व्यवहार र जुन किसिमको एउटा राक्षस जस्तो व्यवहार गर्नुभएको छ, योबाट हामी धेरै दुखी छौँ। र हाम्रो न्यायको लागि हामी चाहिँ अब स्टुडेन्ट मान्छे, विद्यार्थी मान्छे र तत्कालै हामीलाई चाहिँ यस्तो केसहरू गर्न यस्तो सबै हामीले चाहिँ त्यतिखेर गरेनौँ। उहाँहरूले सम्झिहाल्नुहुन्छ, उहाँहरू एउटा बुझ्ने, उहाँ चाहिँ श्रीकृष्ण बिडारीज्यू चाहिँ सरकारी के अनुसन्धानमा काम गर्छु भनेर उहाँले पनि भन्नुभएको छ। र त्यो भएको कारणले उहाँहरू जस्तै व्यक्तिबाट यस्तो किसिमको व्यवहार हुन्छ भनेपछि अब हामीले के आशा गर्ने, अब कसरी हामी चाहिँ पढ्ने त एउटा वातावरण नै सिर्जना भएन क्या, यो कसरी हामी पढ्ने? हामी एउटा स्टुडेन्ट मान्छेलाई चाहिँ असह्य पीडा भएको छ। यसलाई चाहिँ कृपया सामान्य र एउटा एकदमै यसलाई चाहिँ सानो तरिकाले नलगिदिनु होला। यो एकदमै गहिरिएर यो चाहिँ उहाँहरूले अहिले चाहिँ एकदमै हामी चाहिँ यस्तो गरे होइन भन्ने तरिकाले गर्नुहुन्छ, तर उहाँहरूले जुन घटना क्रम हामीले त्यतिखेर नै केस पनि गर्न सक्थ्यौँ होला। त्यतिखेर हामीले उहाँलाई फेस टु फेस नै भनेको छ कि तपाईँहरूले यस्तो गर्नु हुँदैन, यो चाहिँ हामी सजग हुनुपर्छ, तपाईँले यो कुरालाई सच्याउनुपर्छ भन्दा भन्दै पनि जुन किसिमको अहिले चरम बिन्दुमा आएर पनि उहाँहरूले यतिसम्म यहाँबाट पत्रकारहरू, केही मिडिया कर्मी साथीहरू के अरे उहाँहरू सरहरू गएर त्यहाँ सम्झाउँदाखेरि पनि अझ उहाँहरू चाहिँ त्यो पटक्कै पनि उहाँहरू त्यसरी सम्झिनु भएको छैन। उहाँहरूले गर्न खोज्नु भएको के हो त्यो चाहिँ बुझ्न सकेन। हामीलाई चाहिँ अरू छैन, यो भाडाको कुरा, बस्ने कुरा भन्दा पनि जुन किसिमले जातीय रूपमा त्यो जातीयलाई उठाएर जुन किसिमले उहाँले त्यसलाई चाहिँ एकदम हामीलाई चाहिँ हेपेर जुन व्यवहार गर्नुभएको छ त्यो प्रति हामी धेरै धेरै एकदमै दुखी छौँ। त्यो भएर यो कुरा चाहिँ सरकार सदनमा पनि उठिसकेको छ र यो मिडियामा पनि आइरहेको छ। यो कुरालाई एकदमै उहाँहरूले पावरका कुरा पनि गर्नुभएको छ र राजनीतिका कुरा पनि गर्नुभएको छ। हामी त्यो स्टुडेन्ट मान्छेलाई केही पनि थाहा छैन। त्यो भएको कारणले यो कुरा कति गर्न मिल्छ गर्न मिल्दैन, त्यहाँ एकदमै हामीलाई बस्ने वातावरण एकदमै सहज छैन, भयाभीत अवस्था सिर्जना भएको छ। अहिले पनि हामी जाँदाखेरि कसले के गर्ने हो भन्ने उहाँको आफन्तहरू, उहाँको छिमेकीहरू ल्याएर चाहिँ हामीलाई डर धम्की देखाउने, त्यहीँ बस्ने एकजना पिए दाइले चाहिँ एकदमै उहाँले चाहिँ म चाहिँ पिए मान्छे, अनि उहाँले पछि चाहिँ मलाई इन्डाइरेक्ट रूपमा भन्नुभयो, त्यो एउटा भन्ने क्रममा चाहिँ म त पिए मान्छे, म त यस्तो यस्तो गरेको हो, म त जे पनि गर्न सक्छु भनेर भन्ने र अरू बस्नेलाई पनि उस्काएर चाहिँ तपाईँहरू केही नमान्नुहोस्, म त पिए मान्छे हो, भोलि परेको बेला म छु भनेर त्यो किसिमले एउटा जातीय रूपमा होइन, त्यो किसिमले कतिको गर्न मिल्छ मिल्दैन र पिए भएको के कारणले उहाँ पिए हुनुभयो, त्यो पिए भएको कारणले उहाँले त्यो भन्न मिल्छ मिल्दैन होइन। अनि उहाँले चाहिँ त्यस्तो एकदमै त्रासपूर्ण वातावरणमा हामीलाई त्यो एकदमै सिर्जना गर्नुभएको छ। श्रीकृष्ण बिडारी मात्रै होइन, उहाँ बस्ने त्यो घरमा बस्ने अरू भाडावालाले पनि एकदमै त्यो किसिमको व्यवहार गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब यो रिपोर्टर्स क्लब एकदमै देशैभरिबाट सबैले सुन्ने, सबैको एकदमै लोकप्रिय कार्यक्रम पनि हो। त्यो भएको कारणले सबैले यो कुरालाई एकदमै श्रेष्ठ रूपमा लगिदिनु होला र अब हामी यो कुरामा पटक्कै पनि सहनेवाला छैनौँ। जातको कुरा अहिले आएर पनि हामीले सुन्न पर्दा चाहिँ एकदमै दुखी छौँ र घटनाक्रम भएको यही हो। हामी चाहिँ 13 गते सर्यौँ, 14 गते उहाँले चाहिँ मलाई डाइरेक्टै बोलाएर चाहिँ तपाईँहरू यस्तो जातको हुनुहुँदो रहेछ, मेरो आमाले मान्नुहुन्न भन्ने किसिमले त्यो भन्नुभएको छ। र 4 गते फेरि उहाँहरूको आफन्त लगायत ल्याएर चाहिँ तपाईँहरू निस्केर जानुपर्छ। पानीको एउटा विषय थियो, पानीको विषयमा उहाँले पानी चाहिँ कम्तीमा 15-16 दिन भइसकेको थियो, अरूलाई छोड्ने तर हामीलाई चाहिँ नछोड्ने। पानी नै अभाव भइसकेपछि मान्छे कसरी कोठामा बस्छ होला, भाडा त हामीले पनि तिरेको छ। त्यो भएको कारणले उहाँहरूले चाहिँ एकदमै बाठो तरिकाले पहिला भनिहाल्नुभयो, तर अब भनिसकेपछि पनि धेरै उहाँहरू सजग हुनुभन्दा पनि एकदम बाठो तरिकाले उहाँले त्यो व्यवहार गर्नुभएको छ। त्यसप्रति चाहिँ हामी एकदमै दुखी छौँ र उहाँहरूले गर्नु खोज्नु भएको के हो, अहिलेको जमानामा आएर पनि यस्तो जाति विभेद चाहिँ हामीले खेपिरहेका छौँ, भोगिरहेका छौँ। अहिलेसम्म न्याय पनि छैन, अहिलेसम्म केस पनि गरेको थिएनौँ। तर आज चाहिँ हामी बालाजु प्रहरी कार्यालयमा गएर केस हाल्छौँ र उहाँहरूको केही प्रमाण पनि छ, भोइस पनि छ, त्यसलाई पनि हामी प्रकाशित गर्नेछौँ। र यसको लागि सम्पूर्ण विद्यार्थी, पत्रकार महोदय लगायत हाम्रो न्यायिक समिति, न्यायिक निकायले पनि एकदमै यो आवाजलाई, यो हाम्रो पीडालाई एकदमै सुनिदिनु हुनेछ। र भोलि कुनै पनि विद्यार्थी, कुनै पनि दलित विद्यार्थीले फेरि पनि यो जातका कारणले यस्तो भयो भन्ने सुन्न नपरोस्। र अब यो काठमाडौँ जस्तो एउटा राजधानीमा यो चाहिँ एउटा सहज वातावरण होस् र सहजै रूपमा आफ्नो परिचय दिएर भाडामा बस्ने होइन, त्यो आफ्नो परिचय चाहिँ सहजै रूपमा दिन पाइयोस् र त्यहाँ गर्व गर्न पाइयोस्, यो भन्दै म चाहिँ मेरो कुराहरू यहीँ राख्छु। Thank you so much.
यहाँ उपस्थित सम्पूर्ण दर्शक साथीहरू, पत्रकार साथीहरू सम्पूर्णलाई नमस्कार गरे। म त्रिभुवन विश्वविद्यालय दलित विद्यार्थी युनियनको उपाध्यक्ष र मेरो घर धनकुटा, म विपिन विक। र धेरै कुराहरू हाम्रो समुदायका साथीहरूले राखिसक्नु भएको छ। यहाँ दिपाजीको पीडा मात्रै बोलिरहेको छैन, यहाँ सिङ्गो एउटा दलित समुदायको एउटा पीडा बोलिरहेको छ। दिपाजी त एउटा प्रतिनिधित्व, एउटा पात्र मात्रै हुनुहुन्छ, तर यहाँ हजारौँ, यहाँ एउटा लाखौँको सङ्ख्यामा दलित समुदायको एउटा मन रोइरहेको एउटा अवस्था छ। आज हामी 21औं शताब्दीमा छौँ, तर पनि सरकारले गर्ने व्यवहार, समाजका अन्य व्यक्तिहरूले गर्ने व्यवहार हामीलाई 15औं शताब्दीको जस्तो छ। 10 वर्ष जनयुद्धको एउटा उपलब्धिमा हामीले एउटा छुवाछुत मुक्त संविधानमा एउटा घोषणा भइसकेको अवस्थामा पनि अझै पनि तल्लो जात माथिल्लो जात भनेर विभिन्न किसिमका गतिविधि हुँदाखेरि हाम्रो समाज, हाम्रो यो नेपाल कुन गतिमा चाहिँ अगाडि बढिरहेको छ? म यो प्रश्नको उत्तर नेपाल सरकार समक्ष माग्न चाहन्छु। र म अर्को कुरा यहीँबाट के भन्न चाहन्छु भने जति पनि दलित समुदायका व्यक्तिहरू हुनुहुन्छ, जति पनि विद्यार्थीहरू साथीहरू हुनुहुन्छ, तपाईँहरू कति हदसम्म एउटा आफ्नो जात लुकाएर बस्नुहुन्छ होइन? कतिपय हाम्रै समुदायका साथीहरू पनि एउटा म देख्छु कि आफ्नो जातलाई लुकाएर घरमा कुनै पनि एउटा घरमा बस्नु पनि एउटा बाध्यता छ, तर त्यो किन छ त? तर म भन्न चाहन्छु, तपाईँले नडराउनुहोस्। कुनै पनि विद्यार्थी साथीहरू, कुनै पनि दलित समुदायका साथीहरू, तपाईँले नडराउनुहोस्, किनकि अब हामी त्यत्तिकै बस्न सक्दैनौँ। जति हेप्यौँ हेप्यौँ आजसम्म हामी, तर अब यत्तिकै बस्न हामी सक्दैनौँ। दिपाजीको केसलाई लिएर हामी भोक निन्द्रा नभनिकन दिनैपछि निरन्तर रूपमा अगाडि बढिरहेका छौँ र दोषीलाई कारवाही समक्ष पुर्याउनको लागि हामी कारवाही गर्छौँ, गराएरै छाड्छौँ। र नेपालको एउटा जिम्मेवारी पदमा रहेको व्यक्ति श्री कृष्ण बिराटीबाट नै यो एउटा गति हुन्छ, यो एउटा व्यवहार हुन्छ भने हामीले कोबाट चाहिँ एउटा राम्रो व्यवहारको अपेक्षा राख्ने? यो पनि म प्रश्न नेपाल सरकार समक्ष एउटा सोध्न चाहन्छु। र म आज यो रिपोर्टर्स क्लब नेपालमा छु। हामी सम्पूर्ण दलित समुदाय छौँ, यहाँ हाम्रो पीडा बोलिरहेको छ र सम्पूर्ण पत्रकार साथीहरूले पनि हाम्रो यो आवाजलाई सम्पूर्ण जनता समक्ष, सम्पूर्ण समुदाय समक्ष पुर्याएर हामीलाई न्याय दिलाइदिनु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। र म एउटा त्रिभुवन विश्वविद्यालय एउटा दलित विद्यार्थी युनियनको उपाध्यक्षको नाताले म के भन्न चाहन्छु भने, म एउटा राजधानी जस्तो एउटा ठाउँमा छु, म एउटा कुनै एउटा गाउँमा छैन। राजधानी जस्तो ठाउँमा बसेर मैले एउटा यस्तो विभेद खेप्नुपर्छ भने म कुन ठाउँमा गएर मेरो एउटा समाज, मेरो एउटा गाउँ कस्तो होला अहिलेमा, तपाईँहरू यहाँबाट पनि हामी यहाँबाट अनुमान गर्न सक्छौँ। केन्द्रीय स्थान राजधानी, गर्व गर्छ राजधानी भन्दा गर्व लाग्छ, तर जुन तरिकाको एउटा व्यवहार हामीले पाउँछौँ तर हामीलाई गर्व लाग्ने ठाउँ छैन, हैन? नेपाल सरकारले हामीलाई बकाइदा रूपमा नागरिकता प्रमाणपत्र दिएको छ, तर हामी त्यो नागरिकतामा भएको पछाडिको थर बोल्न हामी सक्दैनौँ। किन त? यो समाजले गर्ने व्यवहार कहिलेसम्म यस्तो हुन्छ हामीलाई? किन हामी मान्छे होइनौँ? मेरो रगत काटेर हेर्नुहोस्, तपाईँहरूको भन्दा के फरक आउँछ? पक्कै पनि आउँदैन। तर व्यवहार भने किन फरक हुन्छ? हामीले उब्जाएका, हामीले विकसित गरेका हरेक सामानहरू, हरेक कुराहरू हुने, बिक्ने, राम्रो लाग्ने, तर हामी मान्छे चाहिँ नहुने। कुनै मान्छे बिरामी भयो भने हाम्रो रगत मिल्ने, तर हामीले गरेको काम, हाम्रो व्यवहारमा हामी मान्छे मन नपर्ने। किन यो किन भइरहेको छ यो समाजमा, यो देशमा किन भइरहेको छ यस्तो? भन्छौँ हाम्रो देश धेरै शिक्षित भइसक्यो, कहाँबाट शिक्षित, के छ प्रमाण शिक्षित भएको, कसरी भयो शिक्षित? मान्छेले मान्छेलाई गर्ने एउटा व्यवहार छैन भने कसरी शिक्षित भइरहेको छ हाम्रो देश नेपाल? एउटा पशुले एउटा पशुलाई एउटा गर्ने व्यवहार एउटा राम्रो छ, म देखिरहेको छु, हैन? एउटा कुकुरले चाहिँ एउटा आफ्नो बच्चालाई पीडा भयो भने उसले, हैन, उसले एउटा त्यही तरिकाले व्यवहार गर्छ भने हामीले मान्छेले मान्छेले किन व्यवहार गर्न सक्दैनौँ राम्रो, हैन? के हो? सरकारले हामीले योभन्दा अगाडि धेरै रूपमा एउटा दमन गरेको छ, पेलेको छ, तर पनि पछिल्लो समयमा सरकारले हामीलाई न्याय दिएको, हामीलाई एउटा आभास भएको छ, तर पनि खोइ आभास गर्ने अझै पनि हामीलाई कुनै पनि कुरा म देख्दिनँ, अहिलेसम्म देखेको छैन। दिपाजीको आँखाबाट दिनैपछि आँसु झरिरहँदा के नेपाली एउटा दलित समुदायको आँखाबाट आँसु झरेको छैन? के हाम्रो मन रोएको छैन? कहिलेसम्म? म एउटा मास्टर्स पढ्ने एउटा विद्यार्थी हो, हैन? मास्टर्स पढ्ने विद्यार्थी हो, तर पनि एउटा हाम्रो समाजमा विकृति, विसङ्गति हरेक कुरा कसरी भइरहेको छ त्यो विश्लेषण म राम्रोसँग गर्न सक्छु, हाम्रो दलित समुदायले राम्रोसँग गर्न सक्छ। म धेरै कुरा राख्दिनँ, म राख्न सक्ने क्षमतामा पनि छैन, किनकि हामी धेरै गलिसकेका छौँ। कति आवाज उठाउने, हैन? म आफ्नो समुदायको लागि मात्रै आवाज उठाउने व्यक्ति होइन, सम्पूर्ण समुदाय अगाडि बढेर नेपालको र समृद्ध विकासको लागि एउटा छाप छोड्न सक्ने एउटा व्यक्तिको रूपमा स्थापित हुन चाहन्थे, तर सबै समुदायको लागि बोल्दा बोल्दा पनि आफ्नो समुदाय एउटा पछाडि परेको एउटा महसुस भइरहेको छ। सम्पूर्ण समुदायहरू अगाडि बढ्नुपर्छ भन्ने एउटा अभिप्राय बोकेर हिँडेको मान्छे आफ्नो समुदाय एकदमै तल परेको आभास हुँदा म एकदमै दुखी छु। हाम्रो सिङ्गो दलित समुदाय दुखी छ र म धेरै कुरा राख्न चाहन्न। र यस रिपोर्टर्स क्लब नेपाल मार्फत म यो भन्न चाहन्छु कि जुन दिपाजीको एउटा पीडा छ, त्यो पीडा सिङ्गो दलित समुदायको पीडा हो र यो पीडालाई नेपाल सरकारले सम्बोधन गर्नुपर्छ। यदि गर्न नसके हामीले केही दिन अगाडि दलित विद्यार्थी युनियनको तर्फबाट पनि विज्ञप्ति पेश जारी गरिसकेका छौँ र त्यसलाई पनि अलिक केही मात्रामा असुन्याय भएको मलाई महसुस भइरहेको छ। र नेपाल सरकारले यो पीडालाई, यो हाम्रो जुन कुरालाई चाहिँ व्यवस्था गरेमा हामीसँग धेरै विकल्पहरू छन्, त्यो विकल्प रोज्नु नपरोस्, म चेतावनी पनि दिन चाहन्छु। र हामी यो केसलाई यतिकै छाड्न सक्दैनौँ, चाहँदैनौँ। अहिले हामी दिपाजीले अघि नै भनिसक्नु भएको छ, हामी तुरुन्त पुलिस केस गर्छौँ, मुद्दा गर्छौँ र त्यसमा हामी केसम्म गर्न सक्छौँ भने दोषीलाई संविधानमा भएअनुसारको कानुन र उहाँ नेपाल सरकारको जुन पोजिसनमा हुनुहुन्छ, नेपाल सरकारको नुन जुन तरिकाले खाइरहनु भएको छ त्यो नुन खान दिने छैन हामी, र उहाँको जागिर समेत हामी चोट पार्ने हामी अगाडि बढ्नेछौँ। यति गर्न सकेन भने हामी नेपाल दलित समुदाय त्यत्तिकै बस्ने छैन। र म यति नै भन्न चाहन्छु। र यहाँ जति पनि पत्रकार साथीहरू हुनुहुन्छ र यो पत्रकार साथीहरूले हाम्रो आवाजलाई, मेरो आवाजलाई सम्पूर्ण अन्य समुदायका व्यक्तिहरूलाई नेपाल सरकारको एउटा त्यही ठाउँमा पुर्याइदिनु हुनको लागि अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
र यो घटनाको एकदमै श्रृङ्खलाबद्ध तरिकाले भइरहेको छ र 15-16 दिनभन्दा पनि बढी भइसकेको थियो, पानी आएको थिएन। र मैले पटक पटक चाहिँ गएर एकदमै नम्र स्वभावले होइन, एकदमै मम्मी यो पानी छोडिदिनु पर्यो, हजुरले चाहिँ यस्तो गर्नु भएन, यो पानी त हामीलाई साह्रै समय, अब यहाँबाट कलेजबाट गइसकेपछि 6 बजे पुगिन्छ।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।